जीविकोपार्जन त लामैबाट गर्नुपर्ने छ, त्यो पनि हो, तपाईँले बुझ्नु पर्यो। उसको पनि त जीविकोपार्जन भन्ने बित्तिकै कुरो सिद्धिएको हो, होइन त? होइन। अब त्यहाँबाट चाहिँ तपाईँको लामा चाहिँ के भयो भने, कहाँनिर बिग्रियो भने यो चाहिँ तपाईँको के बढी भएको चाहिँ तपाईँको घरमा सानो पूजा गर्न आयो भने तपाईँले मलाई 5000 रुपियाँ राख्नुहुन्छ पैसा। कति घन्टा पूजा गरेको छु मैले? 2 घन्टा। तपाईँ त भएकोले 5000 रुपियाँ राख्यो। तपाईँसँग आउने, तपाईँको घरमा आउने पाहुनाले देख्नुभयो कि उहाँलाई यस्तो छ कि आमै मेरो घरमा पनि यो लामा लगेर पूजा गर्नुभयो कति राम्रो हुन्थ्यो, कति राम्रोसँग भन्ने रहेछ, 5000 राख्दो रहेछ, भरे त 5000 त मसँग त छैन। बिचरा कति त्यहाँ दुविधा भयो। तपाईँहरूले बिगारेको लामालाई त्यस्तो साधारण रूपमा नोइ कि जी छुम्न तिल्की गाउँमा यो होइन रिग्यालोन भयो कति त कति न कति आफ्नो इन्छे इच्छाले थोरै बुझ्ने गरी चल्ने गरी इँटा अब हामी दुईजना भयो, इँटा बोक्नेले 1000 रुपियाँ कमाएको होला नि त, 1000 रुपियाँ राखे भइगयो नि त। अब 5000, 10,000, 20,000 राखिसकेपछि त बिचरा त्यो गरिब त आलमलियो त नि, त्यहाँबाट अर्को धर्ममा गयो। नम्बर 1। अर्को चाहिँ नि बुद्धिस्ट धर्म महँगो चाहिँ कसरी हुनुभयो भने लामा भनेको दुःख सुख सङ्घर्ष कष्ट गर्नु सक्नुपर्छ, आएको ठाउँमा पनि जानुपर्छ, नआएको ठाउँमा पनि जानुपर्छ, गरिबी धनी सबैकोमा गएर चाहिँ उहाँले राम्रो गर्नुपर्ने ठाउँमा लामाहरू अलिकति बाङ्गिनु खोज्यो। ल किन त भने उसको पनि त जीविकोपार्जन त लामैबाट गर्नुपर्ने छ, त्यो पनि हो, तपाईँले बुझ्नु पर्यो। उसको पनि त जीविकोपार्जन भन्ने बित्तिकै कुरो सिद्धिएको हो, होइन त? होइन। अब त्यहाँबाट चाहिँ तपाईँको लामा चाहिँ के भयो भने कहाँनिर बिग्रियो भने यो चाहिँ तपाईँको के बढी भएको चाहिँ तपाईँको घरमा सानो पूजा गर्न आयो भने तपाईँले मलाई 5000 रुपियाँ राख्नुहुन्छ पैसा। कति घन्टा पूजा गरेको छु मैले? 2 घन्टा। तपाईँ त भएकोले 5000 रुपियाँ राख्यो। तपाईँसँग आउने, तपाईँको घरमा आउने पाहुनाले देख्नुभयो कि उहाँलाई यस्तो छ कि आमै मेरो घरमा पनि यो लामा लगेर पूजा गर्नुभयो कति राम्रो हुन्थ्यो, कति राम्रोसँग भन्ने रहेछ, 5000 राख्दो रहेछ, भरे त 5000 त मसँग त छैन। बिचरा कति त्यहाँ दुविधा भयो। तपाईँहरूले बिगारेको लामालाई त्यस्तो राख्ने होइन,
लामा राख्ने चाहिँ कति त?
साधारण रूपमा नोइ कि जी छुम्न तिल्की गाउँमा यो होइन रिग्यालोन भयो कति त कति न कति आफ्नो इन्छे इच्छाले थोरै बुझ्ने गरी चल्ने गरी इँटा अब हामी दुईजना भयो, इँटा बोक्नेले 1000 रुपियाँ कमाएको होला नि त, 1000 रुपियाँ राखे भइगयो नि त। अब 5000, 10,000, 20,000 राखिसकेपछि त बिचरा त्यो गरिब त आलमलियो त नि, त्यहाँबाट अर्को धर्ममा गयो। नम्बर 1। अर्को चाहिँ नि बुद्धिस्ट धर्म महँगो चाहिँ कसरी हुनुभयो भने लामा भनेको दुःख सुख सङ्घर्ष कष्ट गर्नु सक्नुपर्छ, आएको ठाउँमा पनि जानुपर्छ, नआएको ठाउँमा पनि जानुपर्छ, गरिबी धनी सबैकोमा गएर चाहिँ उहाँले राम्रो गर्नुपर्ने ठाउँमा लामाहरू अलिकति बाङ्गिनु खोज्यो। ल किन त भने उसको पनि त जीविकोपार्जन त लामैबाट गर्नुपर्ने छ, त्यो पनि हो, तपाईँले बुझ्नु पर्यो।